लगायतका साथीहरू, यहाँ सबैलाई म न्यानो अभिवादनबाट सम्बोधन गर्न चाहन्छु। विशेष गरेर यो चोकमा जुन प्रकारको अहिले हामीले यहाँ दृश्य देखिरहेका छौँ, वास्तवमा हामीलाई दुःख पनि लागेको छ। तर केही त्यस्ता जुझारु योद्धाहरू पनि छौँ जो 20औं वर्षदेखि 30औं वर्षदेखि यो आन्दोलनमा निरन्तर जोडेर हामी अगाडि बढिरहेका छौँ। र आज जुन परिस्थिति नेपालमा बनिरहेको छ, यो परिस्थितिलाई हाम्रो उत्पीडित जनताहरूले, समुदायहरूले गहिरो गरी यसको समीक्षा गर्नु आवश्यक छ। तपाईँ हामी त्यो बिर्तामोड झापा जस्तो ठाउँमा एउटा पहिचान चाहने, अस्तित्व चाहने, आफ्नो हक अधिकारप्रति सचेत नागरिकहरू कति छौँ भन्ने कुरा यहाँ हाम्रो उपस्थितिले जनाउने गर्छ। के हामीलाई पहिचान चाहिएको छैन? हामीलाई अस्तित्व चाहिएको छैन? आजको दिन भनेको यहाँका मूलवासी, आदिवासी जे भने पनि, यहाँका चाहिँ मधेसी भने पनि, दलित भने पनि सबैको इच्छा चाहना विपरीत प्रदेशहरूको नामाकरण गरिएको छ। त्यहाँनिर एउटा यहाँका मूल निवासीहरू, यहाँका मूल आदिवासीहरू, उनीहरूको इतिहास र पहिचानलाई मेट्ने काम गरिएको छ। यस्तो खालको एउटा राज्यले एउटा संवैधानिक रूपले गरेको एउटा ठुलो विरोधको विरुद्ध यहाँ त लाखौँको सङ्ख्यामा युवाहरू अगाडि आउनुपर्ने, लाखौँको सङ्ख्यामा यसको विरुद्धमा यहाँका अस्तित्व पहिचान चाहने जनताहरू आउनुपर्ने, त्यति बेला यहाँ पुरा यो सडकहरू जाम हुनुपर्ने, तर त्यो किन हुन सकिरहेको छैन? यसप्रति हामीले गम्भीर हुन आवश्यक छ। आज पनि राज्यले तपाईँको लागि न गणतन्त्र भयो, न तपाईँको लागि संहिता भएको छ, न तपाईँको लागि त्यो संविधान सभाबाट बनाएको संविधान नै आज तपाईँको लागि छ। लिम्बू र लिम्बुवानलाई चिन्दैन, किराँत भन्दा किराँतलाई चिन्दैन, यहाँका विभिन्न जातिहरूको भाषा, धर्म, संस्कृतिलाई चिन्दैन। त्यस्तो खालको संविधानलाई आज हामीले बोकेर हिँड्नुपर्ने अवस्था आएको छ। नेपालका जति पनि राजनीतिक दलहरूलाई तपाईँले मत हालेर आन्दोलनमा उनीहरूले आह्वान गरेको आन्दोलनमा रगत पसिना बगाउनु भयो, आर्थिक रूपले सहयोग गर्नुभयो, तर आज तपाईँको विरुद्ध उनीहरूले संविधान लेखेका छन्। तपाईँको हक अधिकार यहाँसम्म कि तपाईँको मौलिक अधिकारसम्म खोज्ने काम गरेको छ। त्यसैले गर्दाखेरि हामीले आज मुक्कुमलुङको आन्दोलनमा पनि तपाईँले त्यो परिस्थिति देखिसक्नु भएको छ। त्यहाँको जनताहरूले यो भनेको हाम्रो आस्थाको केन्द्र हो, यो कुनै एउटा व्यापारीलाई तपाईँले सुम्पिन पाउनुहुन्न भनेर जुन आवाज बुलन्द भयो, त्यहाँनिर हजारौँको सङ्ख्यामा सशस्त्र ल्याएर राज्यले एउटा व्यापारीलाई चाहिँ के भनेदेखि व्यापार गर्नको निम्ति त्यो धार्मिक स्थललाई उसलाई सुम्पनको लागि त्यहाँ लाखौँ हजारौँ जनताहरूलाई दबाउने काम गरियो, कुटपिट गर्ने काम गरियो। योभन्दा तानाशाही अरू के हुनसक्छ? त्यसैले गर्दा तपाईँको लागि न गणतन्त्र आएको छ, तपाईँको लागि न लोकतन्त्र आएको छ। तपाईँको लागि आज मार्क्सवाद पनि तपाईँको हुन सकेन, कम्युनिजम पनि तपाईँको हुन सकेन, उदारवाद पनि आज तपाईँको हुन सकेन। त्यसैले गर्दा तपाईँले एउटा वैकल्पिक राजनीतिक शक्ति बनाउनुपर्छ। यस्तो कुरोमा अब यहाँका आदिवासी, मधेसी र दलितहरू स्पष्ट हुन आवश्यक छ। जबसम्म तपाईँ त्यो सदनमा पुग्नुहुन्न, जबसम्म तपाईँले यो सडक कब्जा गर्न सक्नुहुन्न, तबसम्म तपाईँको कुनै हक हित र अधिकारको यहाँ सुरक्षा हुने छैन। तपाईँको आत्मसम्मानमाथि सधैँ चोट पुगिराख्नेछ। कहिले मुकुमलुङको नाममा हुनेछन् भने कहिले पिल्लुङ पोखरीलाई विष्णु पोखरी बनाउने हुनेछन्, कहिले खुवालुङलाई हुनेछन्, कहिले पश्चिममा मगरहरूको झोरपाटनमा अतिक्रमण गरेर त्यहाँ हुनेछन्। त्यसरी नेपालका आदिवासीहरू, नेपालका के भने भूमिपुत्रहरूलाई चाहिँ के भनेदेखि यो राज्य सत्ताले निरन्तर उसको इतिहास मेट्न र उसको पहिचान मेट्ने काममा निरन्तर अगाडि बढिरहेछ। र त्यसैले गर्दाखेरि आज जुन प्रकारको संहिताको निर्माण गरिएको छ, यो संहिता भनेको यो देशको जनताले चाहेको संहिता होइन।
त्यसैले अहिले चाहिँ परिस्थिति अर्को प्रकारले यहाँ निर्माण हुँदै आइरहेको छ। अहिले लोकतन्त्र पनि काम नदिने रहेछ, गणतन्त्र पनि काम नदिने रहेछ, संघीयता पनि काम नदिने रहेछ भन्ने खालको बनाएका छन्। तर जनताले चाहेको सङ्घीय शासन व्यवस्था यहाँ लागू गरिएको छैन। त्यसैले गर्दाखेरि हिजो जनताले लात हानेर खेदेको अब त राजा पो ल्याउँदा ठिक हुन्छ भन्ने खालको एउटा त्यो खालको चाहिँ के भनेदेखि चाहिँ एउटा मनोविज्ञानको विकास गरिरहेका छन् र त्यसरी जनतालाई अर्कोतिर चाहिँ लाने काम भइरहेको छ। तर साँच्चै गणतन्त्रको निम्ति, साँच्चै संघीयताको निम्ति अब एउटा लडाइँ हामीले लड्नुपर्छ। त्यसलाई हामीले एउटा बहुल राष्ट्र, राष्ट्र राज्य, बहुल राष्ट्र विद्रोहसँग त्यसलाई केन्द्रित गरेका छौँ र त्यसबाट मात्रै तपाईँमाथि जबरजस्ती थुपारिएको यो कोशी नामको प्रदेशलाई हामी खारेज गर्न सक्नेछौँ। तपाईँ हाम्रो इच्छा विपरीत मुकुन्दमा जबरजस्ती जुन केबल कार हाल्ने प्रयास गरिरहेका छन् त्यसलाई हामी सधैँको लागि अन्त्य गर्न सक्छौँ र त्यस्ता दलाल, पुँजीपति, व्यापारी र त्यसको पछि हिँड्ने केही लठेतहरूलाई हामी ठेगान लाउन सक्नेछौँ। त्यसैले गर्दाखेरि एउटा राष्ट्रिय मुक्ति क्रान्ति या राष्ट्रिय मुक्तिको निम्ति नेपालका 1 करोड युवाहरू, आदिवासी युवाहरू अब तयार हुनुपर्ने अवस्था आएको छ र त्यसमा हामी तयार गर्नेछौँ। तपाईँहरूले चिन्ता गर्नु पर्दैन। यो आन्दोलन कुनै हालतले पनि पछि ब्याक हट्ने छैन, यो अझै सशक्त अगाडि बढ्नेछ र शान्तिपूर्ण आन्दोलनको क्रममा हामी यो सत्तालाई, यो सिंहदरबारलाई कब्जा गर्नेसम्म हामी तयार गर्नेछौँ भन्दै म यहाँ आफ्नो आश्वासन यहाँहरूलाई राख्दै, दुई शब्द राख्दै एउटा बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ माननीयज्यू।